खुसियाली बाँड्दै हुनुहुन्छ एकदम सबैलाई भाग पनि गरिदिनु भएको रहेछ। रमेश सरलाई चाहिँ पुगेन कि क्या हो? त्यो पुगेन भने यताबाट फेरि माग्दै जाने नि। ए अझै बाँकी छ। निर्माताको तर्फबाट, कलाकारको तर्फबाट केही भनाइ केही राखिदिनु हुन र सबैलाई स्वागत पनि गरिदिनु हुन, सबै अतिथिज्यूहरूलाई।
पत्रकार बन्धुहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक प्रणाम। यो यसरी आजको दिनमा यसरी आइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। अब फिल्मको विषयमा त हरिले भन्ने छ, निर्देशन पक्षमा प्रदीप भट्टराईले भन्ने छ, फिल्म निर्माणको पक्षमा किरणले भन्ने छ, यसै गरी सबैले आफ्नो पक्षमा भन्ने छ, अभिनयको विषयमा आफूले भन्ने छ। म सबैलाई बधाई दिन चाहन्छु। सबभन्दा पहिले शत्रु गते चलचित्र यस्तो 51 दिनको खडेरी भइरहेको बेलामा 51 दिन मनाउन सफल भएकोमा शत्रु गते चलचित्रलाई धेरै धेरै बधाई छ। सबभन्दा पहिले शत्रु गते यसरी राम्रो हुनुमा शत्रु गतेमा इन्भल्भ हुनुभएका जति पनि कलाकारहरू छन् उहाँहरू सबैले राम्रो एक से एक अभिनय गरिदिनु भएकोले यो चलचित्र सफल भएको हो। त्यसकारण चलचित्रमा खेल इन्भल्भ हुनुभएका सबै कलाकारहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। कलाकारहरू मात्र राम्रो भएर के गर्ने, टेक्निसियनहरू राम्रो भयो भने फेरि बर्बाद हुन्छ। टेक्निसियनहरूले सबै राम्रो गरिदिएको हुनाले यो राम्रो भएको, टेक्निसियनहरू सबैलाई धेरै धेरै बधाई छ। लाइटको मान्छेलाई बधाई छ, लाइटको काम गर्नेहरूलाई, क्यामेरामा दीर्घ गुरुङले राम्रोसँग काम गर्नुभएको छ, उहाँलाई बधाई छ। मेकअपमा राम्रो काम गरेको छ, मेकअपलाई बधाई छ। यसै गरी सबभन्दा स्क्रिप्ट अर्को सबभन्दा ठुलो कुरा हो, स्क्रिप्टलाई धेरै धेरै बधाई छ। स्क्रिप्टमा हरिवंश आचार्य, मेरो मित्र हरिवंश आचार्यले लेखेको यो चलचित्र अत्यन्त सफल भएको छ। यो मात्र होइन, पहिला पहिला पनि लेखेको जति पनि चलचित्रहरू छन् सबै सफल भएका छन्। त्यसकारण उहाँलाई धेरै धेरै बधाई छ। धेरै धेरै बधाई छ। स्क्रिप्ट मात्र राम्रो भएर पनि हुँदैन, डाइरेक्सन भएन भने काम छैन। फेरि डाइरेक्सन राम्रो हुनुपर्छ। त्यसमा प्रदीप भट्टराईलाई धेरै धेरै बधाई छ। त्यसकारण यसमा जति पनि खेल्ने सबैलाई बधाई छ। हामी सबैले राम्रो गरे पनि केही छैन, फेरि यसलाई राम्रोसँग प्रचार प्रसार भएन भने कामै छैन, फेरि सबै हराएर जान्छ। त्यसकारण यसमा जति पनि माया गरेर आफ्नो सम्झेर आत्मीयता दर्शाएर प्रचार प्रसार गरिदिनु हुने पत्रकार मित्रहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ, धेरै धेरै कृतज्ञ छौँ हामी। फेरि फेरि फिल्महरू बन्ने क्रम सुरु हुनेछ म त्यसमा पनि यहाँहरूको सहयोगको आशा गर्दै मेरो दुई शब्द यति गर्छु। धन्यवाद।
महालक्ष्मी नगरपालिकाका प्रमुख ज्यू। म सञ्चारको तर्फबाट चलचित्र शत्रु गतेका निर्माता प्रमुख कलाकार आदरणीय हरिवंश दाईलाई म
सञ्चारकर्मीज्यूहरू र त्यस्तै चलचित्र शत्रु गतेमा अभिनय गर्ने मेरा आदरणीय कलाकारज्यूहरू, त्यसै गरिकन शत्रु गतेलाई समर्थन गर्ने अरू कलाकारहरू र त्यसरी नै यहाँ जति उपस्थित हुनुभएको छ, म यहाँहरू सबैलाई मेरो हृदय ओछ्याएर यहाँहरूलाई अभिवादन गर्न चाहन्छु। र आज शत्रु गते 51 दिनको हामीले जुन समारोह गर्दैछौँ त्यसको बधाई म सबै टिमलाई दिन चाहन्छु। र अर्को एउटा मेरो पारिवारिक बधाई पनि छ, त्यो चाहिँ सबैभन्दा पहिले त्यसको चाहिँ बधाईको सहभागी, त्यसको भागीदार म छु, मेरो श्रीमती रमिला आचार्य छिन्, त्यसरी नै मोहित आचार्य छ, हाम्रो बुहारी बिनु आचार्य छिन् र मनोहर अधिकारी जो मेरो श्रीमती मीरा आचार्यको भाइ, हामी सबैलाई पारिवारिक बधाई। हाम्रो नाति भएको छ, मेरो नाति भएको छ। यो 3 घन्टा मात्रै अगाडिको समाचार हो र मलाई बधाईमाथि अर्को बधाई थपिएको छ र यो खुसी म कसरी यहाँहरूलाई बाँडौँ, मलाई अलिकति आँखा रसाइ पनि रहेको छ, म भावुक पनि भइरहेको छु। मैले मेरा विगतहरूलाई सम्झिरहेको छु। मेरो सन्तान वृद्धि भएका छन् र पक्कै पनि मेरो सन्तानले मेरो देशको लागि, मेरो राष्ट्रको लागि पक्कै पनि केही न केही योगदान गर्न सकुन्। मेरो छोरा त्रिलोक आचार्य, हाम्रो छोरा, हाम्रो बुहारी जोई लेभेन्स्कीको तर्फबाट हामीलाई पुत्र पनि प्रदान गरेकी छिन्। यो खुसियाली म यहाँहरू समक्ष बाँड्न पाउँदाखेरि म अझ हर्षित भएको छु। र त्यसै गरी शत्रु गते चलचित्रको सबैभन्दा मुख्य भूमिका निर्वाह गर्ने यस चलचित्रका क्याप्टेन हाम्रो भाइ प्रदीप भट्टराईलाई म सबैको तर्फबाट, किनभने क्याप्टेनसिप लिनेलाई हामीले सबैभन्दा ठुलो क्रेडिट दिनुपर्दछ। म प्रदीप भाइलाई सबैभन्दा ठुलो क्रेडिट दिएर म उहाँलाई बधाई दिन चाहन्छु। त्यसपछि त्यसै गरी नै यस चलचित्रलाई स्क्रिप्टमा परिणत गर्ने कथामा मैले कलम चलाएको थिएँ। त्यसमा दीपकराज गिरी र प्रदीप भट्टराई भाइले त्यसमा पटकथाको रूपमा त्यसलाई तयार गरिदिनु भएको छ। र त्यसै गरी दीपकराज गिरी र दिपाश्री निरौलाले आफू स्वयं एउटा सफल चलचित्रकर्मी र सफल निर्माता हुँदाहुँदै पनि उहाँहरूले हामीलाई अग्रजलाई साथ दिनुपर्छ भन्ने जुन भावना लिएर हामीसँग सहभागी भइदिनु भयो, हाम्रो चलचित्रलाई प्रमोसन गरिदिनु भयो, हाम्रो चलचित्रमा अभिनय गरिदिनु भयो। त्यो कारणले पनि म दीपकराज गिरी र दिपाश्री निरौला भाइ बहिनीहरूलाई झलझल सम्झिरहेको छु। उहाँहरू आफ्नै चलचित्र छक्का पन्जा 3 को सुटिङको कारणले गर्दाखेरि काठमाडौँमा हुनुहुन्न, बाहिर हुनुहुन्छ र बिहानै उहाँहरूले हामीलाई तपाईँहरू समक्ष बधाई आदान प्रदान गरिदिनु होला दाइ भनेर मलाई शुभेच्छा प्रकट गर्नुभएको छ। उहाँहरूको तर्फबाट पनि म यहाँहरूलाई धेरै धेरै मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी चलचित्रमा सबैको पर्दा पछाडि सबैको ठुलो भूमिका हुन्छ। त्यसमा छायाकारको भूमिका हुन्छ, द्वन्द्वको भूमिका हुन्छ, त्यसमा एडिटिङको भूमिका हुन्छ, त्यसमा एनिमेटरको भूमिका हुन्छ, त्यसमा एउटा लाइट बोयको भूमिका हुन्छ, त्यसमा स्पटमा लिएर आएर खानेकुरा बाँड्ने भान्साको त्यतिकै ठुलो चाहिँ इम्पोर्टेन्स हुन्छ। त्यसरी नै चलचित्रमा चालकको, बसमा चालकको भूमिका निर्वाह गरिदिने उहाँहरूको भूमिका हुन्छ। त्यसो गर्दा गर्दै पनि हामीलाई यस चलचित्रमा प्रायोजित गरिदिनु हुने हाम्रा प्रायोजकहरू हुनुहुन्छ। उहाँहरूको कारणले गर्दाखेरि हामीलाई आर्थिक पक्षमा हामी चलचित्र रिलिज हुनुभन्दा अगाडि नै हामी धेरै ढुक्क भइसकेका थियौँ कि हाम्रो चलचित्रको कस्ट त्यो बेलामै करिब करिब उठिसकेको थियो। र जुन विदेशमा हामीले विदेशमा हाम्रो चलचित्र जब हामीले बिक्री गऱ्यौँ त्यसपछि हामी त्यो बेलामा नाफामा गइसकेका थियौँ। त्यो कारणले गर्दाखेरि हामीलाई स्पोन्सर गर्नुहुने, हामीलाई प्रायोजित गरिदिनु हुने प्रायोजकहरूलाई पनि म हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। प्राविधिक साथीहरू हुनुहुन्छ, कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूको सबैको नाम लिएर साध्य छैन। र हामीलाई अहिले नेपाली चलचित्रमा एउटा हलको व्यवस्थापनले पनि हामीलाई हाम्रो नेपाली चलचित्र धेरै माथि गइरहेको छ। अहिले नेपालमा अन्तर्राष्ट्रिय क्षेत्रसँग, अन्तर्राष्ट्रिय चलचित्रसँग प्रतिस्पर्धा गर्न मिल्ने सिनेमा हलहरू पनि बनेका छन्। त्यो कारणले गर्दाखेरि उहाँहरूको सहभागिताले उहाँहरूको हलमा हामीले हाम्रो कार्यक्रम, हाम्रो चलचित्र प्रदर्शन गर्नु पाएकोमा हामी उहाँहरूलाई पनि हृदयदेखि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। महासञ्चारको इतिहास आज 39 वर्ष पुगेको छ। मदन कृष्ण दाई र मैले सहकार्य गरेको 38 वर्ष कम्प्लिट भएर वैशाख 14 गते 39 वर्ष सुरु भएको छ र 39 वर्षसम्म हामीले निरन्तर सहयात्रा गरेर निरन्तर अगाडि बढ्न सकेकोमा म आफैलाई, हामी दुवैजनालाई हामीलाई आफैलाई गौरव लाग्दछ। र हामीले धेरैवटा चलचित्रहरू बनायौँ, धेरैवटा त्योभन्दा अनगिन्ती टेली चलचित्रहरू बनायौँ, अनगिन्ती सांस्कृतिक कार्यक्रमहरू, अनगिन्ती प्रहसनहरू बनायौँ र त्यो सबै प्रहसनमा मदन कृष्ण, मेरो दाई आदरणीय मदन कृष्ण दाईसँग मैले सहकार्य गरेर हामी 39 वर्ष हामीले अगाडि बढिरहेको छौँ। त्यसमा हाम्रो लागि एउटा ठुलो खम्बा भनेको किरण केसी, नरेन्द्र कंसाकार, प्रदीप भट्टराई लगायत अरू सम्पूर्ण हाम्रो टेली चलचित्रहरूलाई निरन्तर रूपमा सहयोग गर्ने साथीहरूलाई पनि आज म चलचित्रको 51 दिनको उपलक्ष्यमा म सबैलाई सम्झन चाहन्छु। यति धेरै ठुलो पर्दा पछाडिको सहभागिता नभएको भएदेखि आज महासंसार यहाँ 39 वर्षको यात्रासम्म पुग्न सक्दैन थियो। त्यसमा हाम्रो जितु भाइ र हाम्रो माग्ने बुढा, हाम्रो ध्रुव सुन्तली लगायत सम्पूर्ण हास्य व्यङ्ग्य कलाकारको तर्फबाट पनि हामीलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा उहाँहरूले हामीलाई दिनुभएको सहयोगले पनि, उहाँहरूको मोरलको कारणले गर्दाखेरि पनि हामी आज यति अगाडि बढ्न सकेका छौँ। सहयोग गरिदिनु भयो, यति धेरै हामीलाई सपोर्ट गरिदिनु भयो। हाम्रो शिवहरी भाइ त्यहाँ बसिरहनु भएको छ र शिवहरी भाइलाई पनि यता यहाँ आएर बसिदिनु होला म अनुरोध गर्दछु। र यति धेरै सहभागिता भएको कारणले गर्दाखेरि शत्रु गते आज शत्रु गतेमय भएको छ, संसारभरि शत्रु गतेको प्रशंसा भएको छ। त्यो कारणले गर्दाखेरि मलाई गौरवको महसुस हुनु स्वाभाविकै हो।
अहिलेको लागि निर्माता पनि आदरणीय व्यक्तित्व समुचित बास्कोटाज्यूलाई म देखिराखेको छु। भर्खरै आइसक्यो हजुर, हजुरलाई अगाडि आएर आसन ग्रहण गरिदिनु मलाई किरण दाईले अहिले अनुरोध गरिसक्नु भएको छ। हरिदाईले बोल्दा बोल्दै मैले बोलाउन गाह्रो भयो, माफी चाहन्छु, कृपया अगाडि आएर सबैको प्रतिनिधित्व गरिदिनु होला।
धन्यवाद जितु भाइ। ड्यासमा उपस्थित बस्नुहुने मेरो अत्यन्त आदरणीय पूजनीय ढोगेने मेरो दाईहरू, मेरो प्यारी छोरीहरू, दाजुभाइहरूलाई पनि नमन गर्न चाहन्छु। र हामीलाई चलचित्र शत्रु गतेलाई स्पोन्सर गरेर हामीलाई सुरु नै जुन दिन हामीले शत्रु गतेको नाम उच्चारण गऱ्यौँ त्यही दिन नै हामीलाई हौसला स्वरूप सम्पूर्ण नेपालका प्रतिष्ठित बिजनेस हाउसले हामीलाई सपोर्ट गरेर अगाडि बढाइदिनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो यो फिल्मलाई डिस्ट्रिब्युसन गरेर हामीलाई काठमाडौँ बाहिर एफडीले अत्यन्तै सहयोग गरेको छ। एफडी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र काठमाडौँभित्र हाम्रो गोपाल कायस्थ र आमा सरस्वती मुभिजको तर्फबाट सुमन भान्जालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेपाल तथा विदेशमा रिलिज हुने सम्पूर्ण हलहरू र त्यहाँ हलमा प्रदर्शन गर्ने डिस्ट्रिब्युटरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज शत्रु गतेले 8वटा सिनेमा हलमा 51 दिन मनाउन सफल भएको छ र यो अत्यन्तै गौरवान्वित भएका छौँ। मनदेखि गरेको कामहरू सफल हुन्छ भन्ने यो सबुत प्रमाण पनि हो। 17 वर्षपछि महासंसारद्वारा निर्मित ततसारिणी वीर बद्री 17 वर्षपछि आज शत्रु गतेले अत्यन्तै दर्शकहरूको अपार माया, सद्भाव, स्नेह पाएको छ। अमेरिकाको टेक्सस भन्ने सहरमा 50वटा सो प्रदर्शन भइसकेको छ भने अस्ट्रेलियामा 40वटा सो सिडनीमा मात्रै प्रदर्शन भएको छ भने जापानमा 7 सो लगायतका अनगिन्ती सहरहरूमा यसको अत्यन्तै बढी डिमान्ड भएको छ। यो सम्पूर्ण हाम्रो यो फिल्म जगतकै एउटा यो सफलता हो भन्ने चाहन्छु। र आज 51 दिन मनाउन जाँदा अत्यन्त हर्षित पनि छु र यसको 51 दिनको सम्पूर्ण श्रेय दर्शकहरूलाई दिन चाहन्छु, अत्यन्त आदरणीय पूजनीय ढोगने दर्शकहरूलाई। र हामीलाई सपोर्ट गर्ने दिपेन्द्र खनिया भाइको मैले यहाँ नाम छुट्याएँ भने मलाई पापी लाग्छ। उहाँले दिनको 200 पटकभन्दा बढी रेडियो अडियोबाट हाम्रो शत्रु गतेको प्रोमो छोड्न सफल भएका छौँ हामी। र यसको प्राविधिक पक्षहरू हामीलाई हुन त सबै यो रिपिट हुन्छ, उहाँ हरिवंशीले सबै भनिसक्नु भएको छ, तैपनि समग्र रूपबाट सम्पूर्ण हाम्रो टेक्निसियन, प्राविधिक, गाडी, किचन, लाइट लगायतका सम्पूर्ण प्राधिकारीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा फेरि पनि तपाईँहरूको आशीर्वाद, सद्भाव, माया सधैँ रहिरहोस्। यही कला क्षेत्रमा लागेको 40 वर्ष जति भयो र यो शरीर बाँचुन्जेलसम्म यो कला क्षेत्रमा राखेर दहीन हुन चाहन्छु भन्दै तपाईँहरूको आशीर्वादको अपेक्षा राख्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। जय शत्रु गते।
हुनुहुन्छ र सन्दीप सापकोटा आदरणीय चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू, केदार घिमिरेज्यू, हामी अहिले कार्यकारी निर्माता हामी केदार घिमिरे भाइ र चलचित्रलाई पनि स्पोन्सर हुन थालेको क्लासिक डायमन्ड, टाटा मोटर्स पनि आबद्ध भएको छ। टाटाले धेरै सहयोग गरेको छ। म यहाँ स्वागत गर्न चाहन्छु अर्जुन कार्कीज्यू। आदरणीय परम मित्र प्रदीप भट्टराईज्यूलाई केही शब्द राखिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै मान्छेहरू आउनु भएको छ, एकजनाको नाम लिँदा किनभने हामीले बिस्तारै अरू चलचित्रभन्दा माथि पाउन थालेका छौँ। यो क्रमलाई चाहिँ अब जोगाइराख्नुपर्छ। Thank you so much सबैजनालाई। नेपाली चलचित्रको जय होस्, सदैव यसै काममा लागिरहनेछु। Thank you so much सबैजनालाई।
त्यसै गरी निर्देशन सह फोटो पनि राम्रो आओस्। त्यसै गरी छायाङ्कन दीर्घ गुरुङ दाई आउनु भएको छ कि छैन? प्रोडक्सन कम्पनी हुनुहुन्छ? हुनुहुन्न। अमित श्रेष्ठ पछिल्लो समयका एकदम व्यस्त र अत्यन्तै चर्चित दुम्द निर्देशक प्रवीण सिंहले चाहिँ के बिगारी हो। र कविराज महतले रुपैँ मोहनी भइहाल्यो। यो सबैलाई धेरै किन दुःख दिनु, म अरूलाई बोलाउन चाहन्छु। अब म ढिलो नगरिकन स्टेजमा सुनिता श्रेष्ठजी, त्यसै गरी युवराज कार्की निर्माण व्यवस्थापक युवराज कार्की हुनुहुन्न? त्यसै गरी जयन वाइबा डबिङ पर्खन अहिले त कहीँ छैन। लैजाऊ घुमाउन मलाई ठमेल बजार, यी ठमेल यी नजिक नजिकैबाट उहाँले गीत बनाउनु भएको छ। एकदमै चर्चित सङ्गीतकार, युवा सङ्गीतकार, मेरो परम मित्र, हामी धेरै काम सँगै गरेका छौँ। एकदम फोटो धन्यवाद कालीप्रसादजीलाई बधाई र शिवहरि पौडेल दाई। र अब म प्राविधिकहरूलाई नै टोकन अफ लभ वितरणका लागि आदरणीय ट्रिडेन्ट कन्सेप्ट सोसियल प्रमोसन भनेको छ। ट्रिडेन्ट कन्सेप्ट सोसियल प्रमोटिङ नारायण दत्त उपाध्याय कलाकार पनि हुनुहुन्छ। हामीले करिब 15 दिन 16-17 दिन सँगै बसेर सँगै लेख्यौँ, धेरै नजिक पनि भयो। सुधन केसी अघि भर्खरै यहाँ निर्देशन सहयोगमा अवार्ड पनि पाइसक्नुभयो। अब तपाईँहरूले पनि प्राविधिकलाई दिने टोटल अफ लभ दिने कार्यक्रम छ। पूर्ण लामा भान्सा उहाँ हुनुहुन्न मलाई थाहा छ, किनभने हाम्रै फिल्ममा जानुभएको छ। मन्दोष लामा चलचित्रमा छन्। भाउजूजी सन्तोष लिन आउनु भएको छ, बधाई छ हजुरहरूलाई। बुढाहरू काम गरिरहेका छन्, दर्शकहरूले नै यहाँसम्म ल्याइ पुर्याउनु भएको हो। त्यसैले सबै दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। मदन दाईबाट हरि दाईलाई, हरि दाईबाट मदन दाईलाई, अब मदन दाईबाट हरि दाईलाई। Thank you very much. अब दुवैजना दाईहरूबाट अन्य कलाकारहरूलाई म नाम लिँदै जानेछु र यहाँ बिचमा नेपाल चलचित्र नृत्य सङ्घका अध्यक्ष त्यसै गरी शिवहरि पौडेल दाई, माया जोशीको
सर एकैछिनपछि है।
भाइ यतै हुनुहुन्छ।
ल ल ल, यहाँ थोरै।
र यहाँ दीपक राज गिरीज्यू र दिपाश्री निरौलाज्यूको पनि अवार्ड छ र यो लिनका लागि म हाम्रो केही छैन, यो दिन लगेर सुरक्षित साथ दिनु होला। पल्साको र आँचल शर्मा आफ्नो दुईटा एकैचोटि लिनु होला। धेरै धेरै धन्यवाद। अब नाम होस् नहोस् गर्न चाहन्छु, तपाईँ बिना म आज कार्यक्रम चलाउन सम्भव छैन। रमेश रञ्जन झाज्यू, रमेश रञ्जन झा, वसुन्धरा भूषालज्यू, आदरणीय दिदी यतै राजाराम पौडेल दाई हुनुहुन्छ? राजाराम पौडेल, सुषमा कार्की, सुषमा कार्की, अनुराग मान सिंह कुँवर, सन्तोष खतिवडा,